Concept of elasticity of demand, मागको लोचको अवधारणा। मागको लोच भन्नाले मागलाई प्रभाव पार्ने मूल्य वा अन्य तत्त्वहरूले माग परिमाणलाई कतिसम्म प्रभाव पार्छ भनेर मेजर गर्ने मेजरमेन्ट टुललाई मागको लोच भनिन्छ। सामान्यतया वस्तुको मूल्य वा उपभोक्ताको आयमा परिवर्तन हुँदा वस्तुको माग परिमाण पनि परिवर्तन हुन्छ भनेर मागको नियमले देखाउँछ। तर मागको नियमले वस्तुको मूल्यमा कति प्रतिशत परिवर्तन हुँदा माग परिमाणमा कति प्रतिशत परिवर्तन हुन्छ भनेर देखाउन सक्दैन। मागको लोचले वस्तुको मूल्यमा, उपभोक्ताको आयमा र अन्य तत्त्वहरूमा निश्चित परिमाणमा परिवर्तन हुँदा कति प्रतिशतले माग परिमाण परिवर्तन हुन्छ भनेर देखाउँछ, जसलाई यस सूत्रबाट पत्ता लगाउन सकिन्छ। जस्तै elasticity of demand equal to percentage change in demand for a commodity divided by percentage change in any one determinants of demand. मार्शलका अनुसार बजारमा कुनै पनि वस्तुको मूल्य घट्दा वा थोरै बढ्ने र मूल्य बढ्दा वस्तुको माग धेरै वा थोरै घट्ने कुराको जानकारी मागको लोचले दिन्छ। र यसै गरी लिप्सेका अनुसार मागको मूल्य लोच भन्नाले मागमा आएको प्रतिशत परिवर्तन र मूल्यमा आएको प्रतिशत परिवर्तनको अनुपातलाई जनाउँछ। यसलाई संक्षिप्त रूपमा भन्नुपर्दा मागको लोच भन्नाले कुनै पनि वस्तुको मागलाई असर गर्ने विभिन्न निर्धारक तत्त्वहरूमध्ये कुनै एउटा तत्त्वमा हुने परिवर्तनले त्यस वस्तुको मागको परिमाणको दरमा आउने परिवर्तन हो। Types of elasticity of demand. Number 1, price elasticity of demand, मागको मूल्य लोच। मागको मूल्य लोचले वस्तुको मूल्यमा 1%ले परिवर्तन हुँदा वस्तुको माग परिमाणमा कति प्रतिशतले परिवर्तन हुन्छ भनेर देखाउँछ। साथै मूल्य परिवर्तनको सापेक्षिक प्रभाव मागमा कति पर्छ भनी अध्ययन गर्ने पद्धति नै मागको मूल्य लोच हो। मागको मूल्य लोच यस सूत्रबाट निकाल्न सकिन्छ, जस्तै EP equal to delta Q by Q multiply by 100 whole divided by delta P by P multiply by 100, जसलाई संक्षिप्त रूपमा EP equal to P by Q multiply delta Q by delta P, जहाँ P भनेको प्राइस, Q भनेको क्वान्टिटी डिमान्ड, डेल्टा P भनेको change in price, delta Q भनेको चेन्ज इन क्वान्टिटी हो। मागको मूल्य लोच सामान्यतया ऋणात्मक हुन्छ, किनकि वस्तुको मूल्य र माग परिमाणबीच विपरीत सम्बन्ध हुन्छ। अर्थशास्त्रीहरूले ऋणात्मक चिन्हको सट्टा मूल्य लोचको अङ्कित मानलाई लिएका हुन्छन्। त्यसको अर्थ नेगेटिभ नै हुन्छ भन्ने बुझ्नुपर्छ। Types of price of elasticity of demand, मागको मूल्य लोचको प्रकारहरू। सामान्यतया मागको मूल्य लोचलाई निम्नलिखित 5 भागमा वर्गीकरण गरिएको छ। नम्बर 1, पूर्ण लोचदार माग, पर्फेक्टली इलास्टिक डिमान्ड। नम्बर 2, सापेक्षिक लोचदार माग, रिलेटिभली इलास्टिक डिमान्ड। इकाइ बराबर माग, युनिटरी इलास्टिक डिमान्ड। नम्बर 4, सापेक्षिक बेलोचदार माग, रिलेटिभली इनइलास्टिक डिमान्ड। पूर्ण बेलोचदार माग, पर्फेक्टली इनइलास्टिक डिमान्ड। यदि मूल्यमा 1%ले मात्रै परिवर्तन हुँदा पनि वस्तुको माग परिमाणमा 100 वा सोभन्दा बढी मात्रामा परिवर्तन हुन्छ भने यस प्रकारको मागलाई पूर्ण लोचदार माग भनिन्छ। यस्तो स्थिति EP equal to infinite वास्तविक जीवनमा देखिँदैन। यसलाई प्रस्तुत रेखाचित्रबाट यस प्रकारले देखाउन सकिन्छ। यस रेखाचित्रमा वस्तुको मूल्य P बिन्दुमा यथावत रहेकै अवस्थामा पनि वस्तुको माग परिमाण Q1 बाट Q2 र Q2 बाट Q3 पुगेको छ। नम्बर 2, सापेक्षिक लोचदार माग, रिलेटिभली इलास्टिक डिमान्ड। यदि वस्तुको माग परिमाण वस्तुको मूल्य परिवर्तनको दरभन्दा बढी दरले वृद्धि हुन्छ भने यस प्रकारको लोचलाई सापेक्षिक लोचदार माग भनिन्छ। उदाहरणको लागि यदि कुनै वस्तुको मूल्य 20%ले परिवर्तन हुँदा मागको परिमाण 30%ले परिवर्तन हुन्छ भने यो नै सापेक्षिक लोचदार माग हो। EP equal to 30% divided by 20% is greater than 1। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य 20%ले वृद्धि हुँदा वस्तुको माग परिमाण 30%ले बढेको देखिन्छ। जस्तै वस्तुको मूल्य P1बाट 20%ले वृद्धि भई P हुँदा वस्तुको माग परिमाण Qबाट 30%ले वृद्धि भई Q1 भएको देखिन्छ। यसलाई EP greater than 1 समीकरणले जनाइन्छ। नम्बर 3, एकाइ बराबर माग, युनिटरी इलास्टिक डिमान्ड। यदि मूल्यमा भएको परिवर्तन बराबर नै वस्तुको माग परिमाणमा परिवर्तन हुन्छ भने यस प्रकारको मागलाई इकाइ बराबर माग भनिन्छ। जस्तै उदाहरणको लागि यदि कुनै वस्तुको मूल्य 20%ले परिवर्तन हुँदा माग परिमाण 30%ले परिवर्तन हुन्छ भने त्यो सापेक्षिक लोचदार माग हो। EP equal to 10% by 10% equal to 1। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य 10%ले परिवर्तन हुँदा माग परिमाण पनि 10%ले नै परिवर्तन भएको छ। यस रेखाचित्रमा वस्तुको मूल्य P1बाट 10%ले वृद्धि भई P हुँदा वस्तुको माग परिमाण पनि Qबाट 10%ले नै वृद्धि भई Q1 हुन गएको छ। यसलाई समीकरण EP equal to 1 ले जनाइन्छ। नम्बर 4, सापेक्षिक बेलोचदार माग, रिलेटिभली इनइलास्टिक डिमान्ड। यदि वस्तुको मूल्यभन्दा माग परिमाण कम दरले वृद्धि हुन्छ भने यस प्रकारको मागलाई सापेक्षिक बेलोचदार माग भनिन्छ। जस्तै उदाहरणको लागि यदि कुनै वस्तुको मूल्य 30%ले परिवर्तन हुँदा वस्तुको माग परिमाण 15%ले परिवर्तन हुन्छ भने यो नै सापेक्षिक बेलोचदार माग हो। EP is equal to 15% by 30% is less than 1। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य P1बाट 30%ले वृद्धि भई P हुँदा वस्तुको माग परिमाण Qबाट 15%ले वृद्धि भई Q1 भएको छ। पूर्ण बेलोचदार माग, पर्फेक्टली इनइलास्टिक डिमान्ड। यदि वस्तुको मूल्यमा भएको परिवर्तनको असर माग परिमाणमा देखा पर्दैन अथवा वस्तुको मूल्य जतिसुकै परिवर्तन भए तापनि माग परिमाण स्थिर रहन्छ भने यस प्रकारको मागलाई पूर्ण बेलोचदार माग भनिन्छ। यसलाई समीकरण EP is equal to 0 ले जनाइन्छ। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य क्रमशः Y1बाट वृद्धि भई Y र Yबाट वृद्धि भई Y2 हुँदा वस्तुको माग परिमाण Qमै यथावत रहेको छ।